Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी मेरो भान्जीको यहाँनिर हल्दीको कार्यक्रम गर्न गइरहेको छु र हामी चाहिँ सबैजना भेट भएर हल्दीको कार्यक्रम गर्नतर्फ लाग्दैछौँ। यहाँ तल चाहिँ सबैजना गर्दै हुनुहुन्छ, सबैजना रेडी हुनुहुन्छ।
प्रभुजी तिमी हौ जगका सब कुछ रचना गर्ने, जगका तिमी हौ भर्ने भर्ने। शान्तिका साथ, ज्ञानका साथ, ज्ञानका भण्डार, सुकर्ता दुःखकर्ता, पत्र बुद्धिको पास अज्ञान हृदयमा ज्ञानको ज्योत जलाउँदा कर्ता मुक्तिदाता, सामाजिक सेवा गर्ने
र यहाँ सबैजना दिदीसँग भेट भएको अवस्था।
देश विदेश गाउँ गाउँ बस्ती बस्ती कुना कुनामा पुगेर हाम्रो समाजलाई एउटा धर्म मार्गदर्शन गर्दै घन्टा यसरी ड्राइभ गरेर हजुरहरूलाई साथ दिनुभयो, सहयोग गरिदिनु भयो। हजुरहरूको सहयोगी हात, सहयोगी मनहरूलाई म लगायत मेरो तर्फबाट, परिवारबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी हाम्रो नातिनीको पनि
जननी माताजीको सभी संत और महात्माको दत्त गुरु भगवानको
जय। जय। जय।
श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। तयारी भइरहेको छ यो कार्यक्रमको लागि। विशेष गरेर अघि यहाँ कुरा आउँदै थियो 16 संस्कार भन्ने। यो 16 संस्कारमा एउटा संस्कार पर्छ। पहिलो संस्कार हुन्छ गर्भाधान संस्कार, दोस्रो हुन्छ पुंसवन संस्कार, तेस्रो हुन्छ सीमन्तोनाम संस्कार। र यो पुंसवन र सीमन्तोनाम भन्ने संस्कार चाहिँ गर्भभित्रै बच्चा नजन्मिकन गरिने संस्कार हो। त्यस पछाडि हुन्छ जन्म भएपछि जातकर्म संस्कार भनेको नाल काट्ने संस्कार। र अर्को हुन्छ छैटौं संस्कार, 6 दिनका दिन मनाइने संस्कार। त्यस पछाडि नामकरण संस्कार हुन्छ। जुन नामले संसारमा चिनिन्छ त्यो नाम राखिने संस्कारलाई नामकरण संस्कार भनिन्छ। त्यस पछाडि गएर सूर्यको दर्शन गराउने संस्कार हुन्छ अनि अन्नप्रसानको संस्कार हुन्छ। त्यस पछाडि नाक र कान छेड्ने पनि संस्कार हुन्छ। अनि त्यसरी नै हाम्रो बटुकको भए व्रतबन्ध, कन्याको भए चौलकर्म हुन्छ। र यो 16 संस्कार जुन बालकको हुन्छ त्यसले के हुन्छ अरे त? संस्कार हुँदा के हुन्छ, नहुँदा के हुन्छ, यति बुझौँ। अब संस्कार नहुँदा कोही कोही बेला त्यो बालबालिकाहरू कुसङ्गतको कारणले गर्दा कतै भौटारिए भने फर्केर आउन सक्दैन अरे। तर संस्कार भएको छ भने यदि पनि कुनै पनि कुसंस्कारको व्यक्तिसँग संसर्ग भएर कर्म बिग्रियो भने पनि त्यो 16 संस्कारको प्रभावले एक दिन त्यो बच्चा फर्केर संस्कारित बन्न सक्छ भन्ने। जस्तै अब हामीले रत्नाकर डाकाको कुरा गरौँ, त्यस पछाडि हामी अरू अरू धेरै कुकर्मीहरू पनि सत्कर्मी बनेका छन्। के का कारणले? अजामिल जस्तो ब्राह्मण के का कारणले भन्दा उनीहरूको राम्रो संस्कार भएको थियो, संस्कार भएको कारणले गर्दा फर्किन्छ। र यो संस्कार उनीहरूलाई सनातन धर्मको पहिचान गराउने एक कर्म पनि हो। र आज हामी एउटा बालिकाको अवस्थाबाट उनलाई अब हाम्रो सांस्कृतिक पोसाक हातमा हालेर त्यो पोसाकको परिचय गराउने एउटा कर्म पनि हो यो चौल कर्म भनेको। र अब उनले त्यो हाम्रो पोसाक यो रहेछ भन्ने एक बुझिन्छ भने अब चाहिँ सानो जामा फुकालेर अब शरीरलाई पूर्ण रूपमा ढाक्ने वस्त्रको आवश्यक भयो होइन कन्यालाई भनेर गरिने यो एउटा चौल कर्मले पनि त्यस कुरालाई पनि पूर्ति गर्छ र उनीहरूलाई पनि थाहा हुन्छ कि अब मैले शरीरको प्रदर्शन हिजो जसरी गरेका थिएँ त्यो होइन रहेछ, अब म सांस्कृतिक पोसाकद्वारा म संस्कारित बनेर हिँड्नुपर्ने रहेछ भन्ने ज्ञान हुन सकोस् भन्ने यो संस्कारको उद्देश्य हो। र अब त यो संस्कार गरिसकेपछि उहाँहरूलाई थाहा हुन्छ कि हाम्रो सनातन धर्ममा अथवा हाम्रो सांस्कृतिक पोसाक चाहिँ गुन्यु र चोलो रहेछ भन्ने हुन्छ। र यो सनातन धर्मले नारीलाई श्रृङ्गार्छ भनेको छ। सनातन धर्मले के गर्छ? नारीलाई सिँगार्छ, उजाड्दैन, नाङ्गो बनाउँदैन, नाङ्गो नारीलाई श्रृङ्गार्ने काम गर्छ सनातन धर्मले। यसले गर्दा यो एउटा मुख्य परिचय भोलि हुँदैछ। नानीलाई हामी गुन्यु र चोली दिएर अब हाम्रो पोसाक चाहिँ यो है र यो हाम्रो यो सांस्कृतिक पोसाकलाई कहिले नबिर्सिनु है भनेर उसका हातमा हालेर त्यो पोसाकको परिचय अनि आफू संस्कारित भएको एउटा अनुभव गराउने भोलिको कार्य छ। र यो कार्यले नानीको जीवनमा उत्तरोत्तर प्रगति होस् र नानीलाई यो सांस्कृतिक पोसाक, यो हाम्रो पोसाक रहेछ भन्ने कुरा कहिले पनि बिर्सिने परिस्थिति नबनोस्। नानीलाई हामी सम्पूर्णको तर्फबाट यो चौल कर्मको माध्यमबाट मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र अर्को कुरा, हाम्रो जुन हल्दी र मेहन्दी भन्छ, मेहन्दीले श्रृङ्गारको काम गर्छ भने हल्दीले एन्टिबायोटिकको काम गर्छ। किन गरिँदो रहेछ यो हल्दी भने अहिले विवाहको कार्यक्रममा अथवा यो चौल कर्मको कार्यक्रममा गरिने कुरा हो यो। केटालाई हल्दी लगाइन्छ, मेहन्दी लगाइँदैन हो, तर कन्यालाई हल्दी पनि लगाइन्छ, मेहन्दी पनि लगाइन्छ। किन लगाइँदो रहेछ हल्दी भन्दा आज हल्दी र मेहन्दी लगाएर उसलाई ती कीटाणुहरूबाट मुक्त बनाएर भोलि धेरै मान्छेले उसलाई स्पर्श गरे पनि न अर्काको कीटाणु उसलाई सर्छ न उसको अरूलाई सर्छ। त्यो परिस्थितिबाट बचाउनका लागि हल्दीको काम गरिन्छ भने मेहन्दीको काम श्रृङ्गारको लागि गरिन्छ। र यो दुईटै कुरा आवश्यक भएकोले गर्दा आज गरिँदैछ। र भोलि धेरै मान्छेले उसलाई स्पर्श गर्दा पनि अरूको कीटाणुहरू पनि उसलाई नसरोस्, उसको पनि अरूलाई नसरोस् भनेर आज यो काम गरिँदैछ। र यो कार्यले ती कुराहरूमा पनि सफलतापूर्वक अगाडि बढ्न सकुन्। र हामीले अहिले जुन यो कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रमको प्रभावले नानी संस्कारित बनुन्, भगवानको कृपा बनिरहोस्। र हामी सबै सबैको तर्फबाट चौल कर्मको नानीलाई यो सांस्कृतिक पोसाक प्रदान गर्ने यो कार्यक्रमको सबै अथवा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। भगवानको कृपा यो नानीमाथि बनिरहोस्। यही भन्दै मेरो जुन बढ्दै गरेको वचनलाई म गुरुचरणमा, भगवानका चरणमा समर्पण गर्न चाहन्छु। हरि ओम तत्सत। बोलिए आनन्द कन्द भगवान की।
यो चाहिँ हामी सबैजना बाल्कनीमा बसेर हेरिरहेछौँ।
कार्यक्रम हुन गइरहेको छ। हामी सबैले नानीलाई आशीर्वाद दिउँ। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की सबैलाई जय श्री सच्चिदानन्द।
जय। अब चाहिँ हाम्रो मेहन्दी स्टार्ट भइसकेको छ। यहाँ चाहिँ भेनाले स्टार्ट गर्दै हुनुहुन्छ, छोरीलाई लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ सबैजना हेर्दैछौँ।
त्यो लाउँदै मात्रै चाहिँ परेन।
यहाँ दिदीले लगाइदिइसक्नुभयो।
आमा जानु।
र यहाँ सबैजना मेहन्दी लाउँदै हुनुहुन्छ।
त्यही भएर छोपेको, त्यही भएर छोपेको यहीँ।
मेरो नातिको त पछि नि, अनि अब चाहिँ 5-10 वर्ष।
4 वर्षकी भयो।
अब चाहिँ हाम्रो मेहेन्दी कार्यक्रम पनि लगभग सकिन लागेको छ र यहाँ भान्जीको धमाधम मेहेन्दी कार्यक्रम भइरहेछ। र हाम्रो मेहेन्दी चाहिँ अब सकिसकेको छ।